जय मसीह। आज हामी कुरा गर्नेछौँ येशू ख्रीष्टको बारेमा, तर चाइनामा जन्मिनु भएको। येशू ख्रीष्ट चाइनामा जन्मिनु भएको छ भन्छन्, सत्य हो कि झुटो हो? स्वर्गमा जानको लागि चाइनामा जन्मिनु भएको येशूलाई विश्वास गर्नुपर्छ भनेर हामीले यसभन्दा अगाडि पनि एउटा भिडियो सार्वजनिक गरेका थियौँ। ल हेर्नुहोस्, अब हाम्रो भिडियो पनि यिनीहरूले ग्रुपमा राखेका छन्। पछि मैले त साँचो हो जस्तो मानेको, तर झुटो रहेछ, बाइबलभन्दा बाहिरका कुराहरू सिकाउने रहेछ भन्दा। जय मसीह। आज हामी कुरा गर्नेछौँ येशू ख्रीष्टको बारेमा, तर चाइनामा जन्मिनु भएको। हजुर, एकजना व्यक्तिले येशू ख्रीष्ट चाइनामा जन्मिनु भएको छ भन्छन्, सत्य हो कि झुटो हो भनेर हामीलाई सोध्नु भएको रहेछ। यो बिल्कुलै झुटो हो। यस्तो फाल्तु शिक्षामा परेर तपाईँहरूले आफ्नो समय खेर नफाल्नु होला। यिनीहरूलाई चर्च अफ अलमाइटी गड अथवा सर्वशक्तिमान परमेश्वरको मण्डली र पूर्वीय तारा अर्थात् इस्टर्न लाइटनिङ पनि भनिन्छ। र यिनीहरूको काम भनेको के हो भने फेसबुकबाट सोधासाझा विश्वासीहरूलाई जम्मा गर्ने, त्यसपछि येशू ख्रीष्टको दोस्रो आगमन भइसकेको छ, उहाँले न्याय गर्दै हुनुहुन्छ र स्वर्गमा जानको लागि चाइनामा जन्मिनु भएको येशूलाई विश्वास गर्नुपर्छ भनेर उनीहरूले भन्ने गर्छन्, जुन बाइबलमा कतै पनि छैन। उनीहरू झुटो छ भन्ने कुरा त हामीले थाहा पाइसकेका छौँ, तर उनीहरूले के के सिकाउँछन् भन्ने कुरा पनि आज हामी हेर्नेछौँ र प्रमाणसहित हेर्नेछौँ। किन भन्दाखेरि चाहिँ हामीले यसभन्दा अगाडि पनि एउटा भिडियो सार्वजनिक गरेका थियौँ, अनि त्यहाँबाट 200-300 जना जति मानिसहरूले हामीलाई म्यासेज गर्नुभयो, अनि ओहो हामीले त साँचो अनलाइन सङ्गति होला भनेर सङ्गतिमा बसेको, म त।